भारत पाकिस्तानको यो जुन किसिमको टसल छ यसले कस्तो असर गर्ने देख्नुहुन्छ? यो चाहिँ नेपालमा किन चासो भयो होला भन्ने कुरालाई नि डाक्टर साहबले बुझाइदिनु। अहिलेको विषय के हो खासमा डाक्टर साहब?
अब नेपाललाई किन चासो भयो होला भन्ने प्रसङ्गमा त नेपाली एकजनाको पनि त्यसमा ज्यान गएको छ। त्यसपछि चाहिँ भारत र नेपालको बिचमा जुन किसिमको भूराजनीतिक संलग्नता र अब हाम्रो भारतप्रतिको अत्यधिक निर्भरता छ, त्यसपछि चाहिँ हामीहरू पनि स्वतः त्यसमा लतारिने स्थिति बन्छ। किनभने अब अहिले त हामी अरू कुरामा त भारत निर्भर छँदै थियौँ, खाद्यान्न जस्तो कुरा पनि, जस्तो औषधि भयो, ल्याक्टोजिन भयो, बच्चाहरूको दुध, ट्रिटमेन्टहरू भए, लत्ता कपडा भयो, अब इन्धन पेट्रोलियम त 100% नै भारतै भइगयो र अरू कुराहरू पनि तेस्रो मुलुकबाट पनि जो हामीले तल स्थल मार्गबाट चाहिँ वस्तु आयात गर्नुपर्ने हुन्छ, त्यो सबै भारत निर्भरै, भारतै बाटो हो हाम्रो। यो हिसाबले त हामी भारतसँग निकै नै जोडिएका छौँ। अब अहिले शासकहरूको गलत नीतिले गर्दाखेरि हिजो चाहिँ शासकहरूको नेपाल पक्षीय नीतिको कारणले कतिपय कुरामा हामी आफ्नै खुट्टामा उभिने जस्तो हवाई मार्गबाट पनि, चिनको बाटो पनि, बाहिरी मुलुकहरूबाट पनि केही चिज आपूर्ति गर्ने, कुनै ढाडस हुने असंलग्न राष्ट्रको कुरा थियो, सार्क राष्ट्रको कुरा थियो, युएनको कुरा थियो। ती विभिन्न फोरमहरूबाट पनि हामीले सास फेर्ने एउटा निकास, पहुँच, आड, भरोसा, भरथेक, सरसहयोग यस्ता कुराहरू हुन्थे। अब अहिले ती सबै कुराहरू अलमोस्ट सिद्धिएर हामी भारत वेष्टित भयौँ। भारत नै हाम्रो भाग्य भविष्य हुन पुग्यो। त्यसपछि हामीहरू मेरो विचारमा आत्तिएका हौँ।
भनेपछि अहिलेको परिस्थितिमा हामीले जुन किसिमबाट सहयोग भारतको माध्यमबाट पाइरहेका छौँ त्यो नआउने परिस्थिति हुनसक्छ अथवा त्यो कारणले नै आत्तिनुपर्ने परिस्थिति आएको।
होइन, हामी ऊ वेष्टित भयौँ नि त। उसले युद्धको चपेटा उसले सामना गर्नु पर्यो भने हामी पनि त्यो युद्धको चपेटाको शिकार हुन पुग्ने हाम्रो भारत निर्भरताले त्यो स्थिति भयो क्या। जस्तो त्यहाँ महँगी भयो, अब हामी तिनको बेसा खानुपर्छ, हामीलाई पनि महँगो हुन्छ। पेट्रोलियमको मैले अघि कुरा गरेँ, त्यहीँबाट ल्याउनु पर्ने हुन्छ, ग्यास त्यहीँबाट ल्याउनु पर्ने हुन्छ, खाद्यान्न त्यहीँबाट ल्याउनु पर्ने हुन्छ। मानिलिउँ भोलि चाहिँ ग्यास रोकिदियो, हाम्रो के ल भन्नु त के उपाय छ हाम्रो?
यहाँ त लाइन लाग्ने, रातारात किन्ने, जति बढी भयो भने पैसा हाल्ने, तछाड मछाड गर्ने, किन्ने नै तिर जान्छ। हुन त अरू उपाय नै छैन होला,
हो छँदै छैन नि, दाउरा छैन, केही छैन। नाकाबन्दी भएको बेला हामीले देख्यौँ नि त, त्यति बेला चाहिँ यो फ्याँकेको वेस्टेज पेपरहरू, झिक्राहरू जोडेर मान्छेले भात पकाउने जस्तो स्थिति उत्पन्न भएको थियो, त्यो हामी देखिरहेछौँ। त्यसै कारण हाम्रो चाहिँ शासकीय नीति यति कमजोर भएर गयो, यति हामी परावलम्बी भएर गयौँ, हामी चाहिँ आत्मनिर्भरतातर्फ चाहिँ सोचेकै छैन हामीले। जस्तो मलाई अस्ति कतारमा साथीहरूले भन्थे, अब उनीहरू चाहिँ पूर्णत यो ग्यास र पेट्रोलियमबाट चाहिँ चलेको मुलुक हो त्यो। सानो मुलुक भए पनि यति भण्डारण रहेछ कि उनीहरू त्यसबाट चाहिँ मालामाल भए, यति समृद्ध भएर कि विश्वको दोस्रो धनी देश हो त्यो। सानो यत्रो मुलुक, 7 लाख जनसङ्ख्या भएको, यत्रो हाम्रो काठमाडौँ जिल्ला जत्रो पनि छैन होला भूगोलको हिसाबले पनि। तर उसले चाहिँ अब कहिलेसम्म त्यो पेट्रोलियम आपूर्ति भइरहने हो, एक न एक दिन त त्यो त
सिद्धिन्छ।
सुक्न पनि सक्छ, सकिन पनि सक्छ। भनेपछि के गर्ने त भन्दा त्यो दिनको लागि भनेर उनीहरूले चाहिँ अल्टरनेटिभ सोलर सिस्टम चाहिँ उनीहरू अलरेडी सोलर, उनीहरूले जुन विश्वको पाँचौँ छैटौँ सबैभन्दा भयङ्करको विमानस्थल रहेछ दोहा विमानस्थल चाहिँ, त्यहीँभित्र नदी बगिरहेछ, त्यहीँभित्र चरा कराइरहेछ, त्यहीँभित्र जङ्गल छ, त्यहीँभित्र चौर छ, त्यहीँभित्र चाहिँ चौतारो छ, त्यहीँभित्र हरियाली छ, सबै कुरा छ, जब कि त्यो मरुभूमि हो। त्यसरी उनीहरूले त्यो एयरपोर्ट चाहिँ बनाएको रहेछ। किनभने मलाई चाहिँ त्यहाँको नेवानीको स्टेसन म्यानेजरले नै स्पोन्सर गरेका थिए र उनले पुरा 1 घन्टा लगाएर त्यहाँ मलाई घुमाए, खाजासाजा खुवाए। त्यहाँ युवा भाइहरू जस्तै युवाहरू हो डाक्टर साहब आउनु भएको छ, कोसेली सोसेली किनिदिनुपर्छ कि के किन्नुपर्छ भन्दै थियो। मलाई लोभ लोभ त लागिरहेको थियो, तर म्यानेजर साहबले मलाई छोड्दै छोडेनन्, पुरै त्यो विमानस्थल चाहिँ घुमाए। छक्क पर्ने यस्तो पनि विमानस्थल हुँदो रहेछ भन्ने मलाई त्यही बेला थाहा भयो। र उनले के भन्थे भने त्यहाँभित्रको जुन इलेक्ट्रिफिकेसनको सिस्टम हो त्यो चाहिँ सौर्य सिस्टम अन्तर्गतको हो, यो चाहिँ यो पेट्रोलियमबाट उत्पादन भएको होइन भन्थे। अब हाम्रो यहाँ ल साह्रो गाह्रो पऱ्यो भने हामीसँग अल्टरनेटिभ के छ त? जस्तो पानी भयो भने म कहिलेकाहीँ चाहिँ सम्झिन्छु, आखिरी पानीको आपूर्ति अहिले पो मेलम्ची मेलम्ची भन्दैछन्। अब मेलम्ची नहुँदाको अवस्थामा अथवा मेलम्ची फेलियर भएको अवस्थामा काठमाडौँको पानीको विकल्प के त? यो त अहिले तलबाट पानी तानिरहेछौँ हामीले, अनि तलबाट कहिलेसम्म हामी पानी तान्न सक्छौँ? यत्रो काठमाडौँलाई सारा जनसङ्ख्या यहीँ थुप्रिरहेछ। अब हिजो हामीले सुन्यौँ हेटौँडामा चाहिँ हिँड्दा हिँड्दैको गाडी भास जमिन मुनि भाँस्यो
भासियो 3 दिन 4 दिन भइसक्यो, खोज्दा भेटिया छैन।
भनेपछि त्यो त्यस्तो अप्रत्याशित केही कुरा आइलाग्छ, त्यस्तो अप्रत्याशित केही कुरा हुन जान्छन्। त्यसको लागि हामीसँग जस्तो अर्को पनि मेरो मनमा अक्सर कुरा खेलिरहने चाहिँ के भने यो गाडीगुडीको पार्किङ व्यवस्था हामीले कहाँ गर्ने त? अब अहिले हिजो पनि म बागबजार थिएँ, यति लामो गाडी लिएर नगर प्रहरी चाहिँ लखेट्दै थियो, त्यो सवारी साधन रूप बाइकहरू इत्यादि राखेको थियो बिचरा, तिनीहरूले खाँदै थियो। अब उनीहरूले रहरले त्यो बाइक त्यहाँ राखेको हो र उनीहरूसँग केही पनि विकल्प छैन, कहाँ लगेर राख्ने? पार्किङ छैन, पार्किङै छैन नि काठमाडौँमा। कहीँ पार्किङ छ त? भरपर्दो सार्वजनिक पार्किङ कहीँ छ? अहिले विदेशमा त मैले के देख्ने भने त्यहाँ कहीँ जानु पऱ्यो भने पहिल्यै अनलाइनमा हेऱ्यो अनि कहाँ खाली छ त्यहीँबाट भर्सक पेमेन्ट गर्यो, सुइँ गयो, गाडी त्यहाँ राख्यो। अब सबैसँग गाडी हुन्छ त्यहाँ, हिँडेर कहीँ पनि जान सकिँदैन त्यहाँ। त त्यो अब मैले यसो काठमाडौँ सम्झेछु, म आजभन्दा 20 वर्ष अगाडि कलकत्ता पुगेको थिएँ। त्यहाँ मैले त्यो गाडीको जाम देखेर यो के हो, यस्तो पनि हुँदो रहेछ, के होला यो भन्ने मलाई लाग्थ्यो, किनभने मैले त गाडीको जाम त काठमाडौँ त देखेको थिएन। अब 20 वर्षपछि अहिले हेर्नु त काठमाडौँ कस्तो भयो। अब अर्को 20 वर्षपछि हामीसँग विकल्प के छ त? गाडी आएको आइछ। अब अहिले त पठाओ अन्तर्गत पनि कति 2-3 लाखभन्दा बढी बाइकहरू होलान्। अब तिमीहरूले के गरेको तिनीहरूलाई भनौँ भन्ने स्थिति पनि छैन। त्यसबाट उनीहरूले स्वरोजगार निर्माण गरेका छन् बिचरा, सानो भए पनि पेटको व्यवस्था गरेका छन्, पढेका छन्, विदेश जानुपर्छ विदेश जानुपर्छ भन्ने भूतबाट त उनीहरू बचेका छन् नि। आफ्नै घरमा आमाको काखमा आमाले दिएको भात खाएर जीविकोपार्जन गरिरहेछन् भनेपछि नराम्रो त केही पनि भएको छैन नि त। तर कहाँ एडजस्ट गर्ने त त्यसलाई हामीले, कहाँ राख्ने त त्यसलाई हामीले? त यसरी हरेक कुरामा चाहिँ हामीले विकल्पमा सोचिरहनुपर्छ र नेतृत्वले दूरदर्शी भएर मैले यो भयो भने यो गर्छु, यो भयो भने यो गर्छु, युद्ध भयो भने यो गर्छु, पेट्रोलियममा चाहिँ कन्ट्रोल भयो भने यो गर्छु भनेर चाहिँ अलरेडी जस्तो अहिले के भन्दैछन् भने जुन युद्धको बादल मडारिरहेछ भारत पाकिस्तानको बिचमा, त्योभन्दा पहिल्यैदेखि उनीहरूले चाहिँ युद्धको स्थितिमा कसरी आफूलाई बचाउ गर्ने भन्ने तालिम पनि बच्चाका बेलादेखि नै दिएको हुन्छ अरे कि ती देशहरूमा। अब अहिले हाम्रो यहाँ आक्रमण भयो, अब हामीले चाहिँ कसरी बचाउ गर्ने त आफूलाई, के विधि छ त हामीसँग? न हामीसँग चाहिँ बङ्कर छ, न हामीसँग ठुल्ठुला चाहिँ संरचनाहरू छन्, मर्नुको केही विकल्प छ? मानिलिउँ काठमाडौँमा हवाई हमला भयो, हाम्रो बाँच्ने आधार के छ त?
पशुपतिनाथले जोगायो भने जोगाए, नभए केही छैन।
त यो तरिकाबाट जो हामीले शासन गरिराखेका छौँ यो त कुनै शासकीय तरिका त होइन। त्यो हिसाबले चाहिँ त्यो युद्धको चपेटामा अब अझ अहिलेको स्थिति त के छ भनेदेखि भारत र पाकिस्तानको कुरा गर्दाखेरि चाहिँ दुवै चाहिँ परमाणुयुक्त मुलुकहरू हुन्। उनीहरूले कुनै पनि बेला त्यो परमाणु हतियार चाहिँ प्रयोग गर्न सक्छन्। परमाणु हतियार प्रयोग गर्यो भने त रिजनलाई नै त्यसले असर गर्छ। अब यता कुरा गर्ने पनि चाइनासँग पनि परमाणु हतियार छ, त्यसको बिचमा हामीहरू छौँ। अब अहिले चाहिँ हिमालय जुन पर्वत छ त्यो चाहिँ कालो भयो भन्छन् नि, उनीहरूले चाहिँ कार्बन डाइ बढी उत्सर्जन गर्ने अनि हाम्रो हिमालय चाहिँ पग्लिने। जस्तो त्यति बेला राजाका पालामा भूपरिवेष्टित राष्ट्रहरूमा चाहिँ भूपरिवेष्टित राष्ट्रले पाउने अधिकारहरूको कुरा यस्तो भनिन्थ्यो, असंलग्न राष्ट्रहरूले पाउने अधिकार यस्तो भनिन्थ्यो। त त्योमा हामीले जुन किसिमले आवाज चाहिँ मुखर ढङ्गले दिनुपर्ने हुन्छ ती सब कुराहरूमा चाहिँ यता आएर हामी चुक्दै गइरहेको छौँ। किन हाम्रो राइट म्यान राइट प्लेस छैन, अर्थ जस्तो, परराष्ट्र जस्तो मन्त्रालय चाहिँ नातेदारीको आधारमा, गुटबन्दीको आधारमा दिइन्छ। न योग्यता चाहिन्छ, न विज्ञता चाहिन्छ, न अनुभव चाहिन्छ। खालि उनीहरूलाई अर्थ अनिवार्य चाहिन्छ, अर्थ भयो भने परराष्ट्र चाहिन्छ, परराष्ट्र भएन भने उनीहरूलाई गृह चाहिन्छ। किन चाहिन्छ? No justification. आफूसँग गृह चलाउने, परराष्ट्र चलाउने उपयुक्त पात्र छ कि छैन, त्यो आधारमा पो गृह परराष्ट्रको क्लेम गर्नुपर्नेमा मलाई अरू थाहा छैन, मलाई चाहिँ परराष्ट्र चाहियो, मलाई गभर्नर चाहियो, गभर्नर भएन भने म सरकार लडाइदिन्छु। अब उपयुक्त पात्र चाहिँ यो सत्ताधारी दलभन्दा पनि पर छ भनेदेखि अर्थ जस्तो मन्त्रालय, राष्ट्र ब्याङ्क जस्तोको गभर्नर तेरो मेरो आधारमा दिनुपर्ने हो र? तर यहाँ त्यो सोचाइ नै छैन। खालि उनीहरूलाई गभर्नर चाहियो, उनीहरूलाई आइजी चाहियो, उनीहरूलाई अर्थमन्त्री चाहियो, उनीहरूलाई परराष्ट्र मन्त्री चाहियो, उनीहरूलाई गृहमन्त्री चाहियो। किन चाहियो? तर्क छैन। हामीलाई चाहियो होइन भने हुन्छ। अस्ति अहिले नै पनि अब कुनै पनि अब यी अहिले रेशम चौधरीकै पनि किन चाहिँ त्यो अदालतले थुनछेक मलाई गरेको, त्यसको मलाई कारण चाहियो, होइन भने हामी सरकार छोड्छौँ। एउटा तर्क त भयो नि त। उसलाई थुनिएको छ, उसलाई राष्ट्रपतिले आम माफी, त्यो सही कि गलत त्यतातिर नजाउँ, तर राष्ट्रपतीय तहबाट भन्नुपऱ्यो उनलाई आम माफी त दिइएको हो, त्यसो भने किन थुनेको त? त्यही सरकारमा आफै छ, सरकारमा त्यो थुन्ने नथुन्ने बारेमा विचार विमर्श भएर थुनिनु पर्ने होइन र? तर यहाँ त्यो छैन। झोक चल्यो भने जे पनि गर्ने, झोक चल्यो भने सुतेर बस्ने। उही केपी ओलीलाई चाहिँ तपाईँ पार्टीको मिटिङ कहाँ गर्नुहुन्छ? मैले जहाँ बोलाएँ त्यहाँ गर्छु। त्यो पनि कुनै जवाब हो? तपाईँलाई यति पनि थाहा छैन पार्टीको मिटिङ पार्टी मुख्यालयमा छ, त्यति पनि थाहा छैन, तपाईँलाई थाहा छैन त्यो कुरा? हाम्रो त पार्टीको बैठक जहिले पनि मुख्यालयमा हुन्छ। त्यस्तै सङ्कट पऱ्यो भने कहिलेकाहीँ दाहिने देब्रे गरिएला, होइन भने पार्टीको केन्द्रीय कमिटीको बैठक, पोलिट ब्युरोको बैठक त हाम्रो पार्टीको मुख्यालयमै भन्नुपर्ने यो होइन। मलाई जहाँ बोलाए त्यहाँ हुन्छ, यो त डनको जस्तो भाषा हो नि। त्यो तरिकाबाट उनीहरूले चाहिँ शासन प्रशासन गरिराखेका छन्। अब यस्तो बेलामा पनि उनीहरू ती कुराहरूमा गम्भीर छन् होला भन्ने जस्तो चाहिँ मलाई लाग्दैन।
अब त्यही भारत पाकिस्तानको युद्धलाई केन्द्रित रहेर सुरक्षा परिषदको बैठक बसेका छन्। अब यो नेपालको सुरक्षा संयन्त्रले गर्ने भूमिका के हुन्छ डाक्टर साहब?
अनि यो त अब उसले के कस्तो सहयोगको अपेक्षा गर्छ एउटा कुरा, जस्तो साँच्चै इमान्दार भएर भन्ने हो भने त 1950 को ट्रिटी छ हाम्रो भारतसँग, त्यहाँ चाहिँ एक अर्को मुलुकमाथि आक्रमण भएको बेला एक अर्को मुलुकले चाहिँ निशर्त साथ सहयोग दिने भन्ने लगायतका शर्तहरू त्यहाँभित्र छन्। भोलि उसले त्यही सन्धिलाई तेर्स्याएर ल तिमीले चाहिँ हामीलाई 10,000 सेना दिनुपर्छ भन्यो भने के गर्ने? भोलि पर्सि चाहिँ माल सामान आपूर्तिमा अहिले हामीलाई यस्तो स्थिति छ, तिमीहरू विकल्पमा जाओ, सरी अहिले हामी ती चिजहरू गर्न सक्दैनौँ, मानिलिउँ ग्यास पठाउन सक्दैनौँ, के गर्ने? अब सीमा अलिकति नियन्त्रण गर भन्ने कुरा उताबाट पनि आयो, अथवा सीमा नियन्त्रण गर्ने हो कि अनधिकृत घुसपैठ हुने हो कि सुरक्षामा चाहिँ तलबितल पर्ने हो कि अब अरू के प्रभावहरू पर्न सक्छन्, ती प्रभावहरूको आकलन गर्ने सम्बन्धमा चाहिँ सुरक्षा परिषदले विचार विमर्श गर्न सक्छ। तर अब उनीहरूले त्यहाँ कस्तो हेतु लिएका छन्, केसम्म गर्ने हुन् नगर्ने हुन्, त्यो चाहिँ अनुमानको मात्रै विषय हो भन्न सकिँदैन।
जस्तो अहिले जुन सरकारको नेतृत्व गरिरहेछ उनीहरूको जुन कार्यशैलीलाई म हेर्ने हो भने यो पाकिस्तान इन्डियाको द्वन्द्वबाट नेपालमा हुने प्रतिकूल असरलाई चाहिँ कसरी कम गर्न सकिन्छ, त्यतापट्टि कतिको सरकार संवेदनशील छ जस्तो हुनुपर्छ जस्तो के लाग्छ डाक्टर साहब?
हुनु त पर्छ, तर छ जस्तो मलाई लाग्दैन, किनभने राम भरोसेमा यिनीहरू हिँड्छन् भने जस्तो मलाई लाग्छ। अब अहिले जस्तो आज पनि हामी कतिपय कार्यक्रममा सहभागी भएका थियौँ, ती कार्यक्रममा सबैजसो चाहिँ वक्ताहरूको भनाइ के थियो भने हामीले यसमा चाहिँ के भरथेक गर्न सक्छौँ त? जस्तो अब सार्ककै अहिलेको कुरा गर्ने भने हामी चाहिँ अध्यक्ष राष्ट्र हौँ, त्यसको मुख्यालय यहीँ छ।
अध्यक्ष
अब वर्षौँदेखि त्यसको मिटिङ भइरहेको छैन भनेपछि सार्कको अध्यक्ष हुनुको के अर्थ भयो त? पहल कदमी गर्नुपर्छ नि। हुँदैन भनेदेखि यसरी चाहिँ पद मात्रै ओगटी राखेर अब अनन्तकालसम्म हामी सार्कको नेतृत्व गर्न चाहिँ उपयुक्त सम्झन्नौँ, केही भन्न सकिन्छ नि त। तर उनीहरू त्यसको लागि चाहिँ अब यहाँबाट चाहिँ परराष्ट्र मन्त्री भारतमा गएर 15-16 दिनसम्म बस्ने, अहिले भारतीय सरकारको चाहिँ नेपालको सरकार परिवर्तन गर्ने सोचाइरहेनछ, वाला खबर लिएर त्यहाँबाट आउँछन्। अब प्रधानमन्त्री कहिले हामीलाई बोलाउने उनको जोड त्यसैमा हुन्छ। भ्रमण भारतको गर्न पाइन्छ कि पाइँदैन उनको चिन्ताको विषय चाहिँ त्यही नै हुने गरेको छ। भनेपछि मूलभूत कुरामा त उनीहरू कहिले पनि चिन्तित छैनन्। आफ्नो कुरामा कसरी आफू चाहिँ सरकारमा बसिरहन पाइन्छ, त्यसको लागि उनका के के जायज नाजायज मागहरू हुन्छन्, ती सबै मागहरूमा चाहिँ आँखा चिम्लिने, यो मात्रै सरकारको हेतु देखिन्छ। र 45-46 सालको परिवर्तनपछि चाहिँ उनीहरू मूलतः यस्तै कुरामा केन्द्रित देखिन्छन्। र अहिले के देखिएको छ भनेदेखि वीरेन्द्रको जो वंश विनाश भएको छ त्यो पनि यही दिनको लागि रहेछ भन्ने कुरा चाहिँ देखिन्छ। अहिले चाहिँ जस्तो मानिलिउँ वीरेन्द्र भइदिएको भएदेखि त यो क्षेत्रमा त एउटा व्यक्तित्व लिएर हिँडेका थिए नि त वीरेन्द्र त, अन्तर्राष्ट्रिय रूपमा पनि उनको ख्याति थियो, उनको अन्तर्राष्ट्रिय पहुँच पनि थियो। अब अहिले त नेपालको त कुनै अस्तित्वै छैन भने जस्तो देखिएको छ नि त। यो चिजको लागि वास्तवमा प्रथम चरणमा वीरेन्द्रको वंश विनाश भएको, दोस्रो चरणमा चाहिँ राजतन्त्रको उन्मूलन भएको देखिन्छ। अब यसो भन्दाखेरि राजाको बीच बचाउ गरेको दरबारिया भएको देखिन्छ, तर यो मुलुकको भाग्य र भविष्यको कुरा हो। यो मुलुकलाई कसरी चाहिँ वर्चस्वमा राख्ने, यसको अस्तित्वलाई कसरी अक्षुण्ण राख्ने, नेपाल र नेपालीको भाग्य भविष्य नाम शौर्य कसरी चाहिँ चम्काउने, यो खोजी हो नि हाम्रो त।
अब यही गर्ने भनेर अहिले जुन किसिमले राज संस्था फर्काउने, अझ संवैधानिक हिसाबले राजालाई एउटा ठाउँ दिने भनेर दिनुपर्छ भनेर जुन किसिमले राजावादीहरूले जुन तयारीहरू गरिरहेछन्, अब विगत 15 गतेका आन्दोलनहरूलाई देख्दाखेरि अलिकति अराजक भयो, राजावादीको आन्दोलनलाई सरकारले दमन गर्न सफल भयो कि भन्ने देखिन्छ। अहिले दोस्रो चरणमा अब जगमान गुरुङ पनि यो आन्दोलनमा अलिकति प्रमुख भूमिका लिएर हिँड्नु भएको छ। उहाँलाई अलिकति सबैले अब नेपालले नेपाल ऋषि प्राज्ञ नाम दिएको, उहाँले भन्दै हुनुहुन्छ कि अब जेठको 15 गतेभित्र चाहिँ यो गणतन्त्रको अन्त्य हुन्छ, संवैधानिक रूपमा राज संस्था चाहिँ स्थापना गर्न हामी सक्षम हुन्छौँ, सबै तयारी पुरा भइसक्यो, वैशाख महिनामा अनुकूल छैन, जेठ लागेपछि हुन्छ भन्दै हुनुहुन्छ। कतिको सम्भव देख्नुहुन्छ, के हो भन्दै हुनुहुन्छ डाक्टर साहब उहाँले?
अब त्यसमा मेरो शुभकामना छ, त्यसमा मलाई केही पनि भन्नु छैन। मेरै तर्फबाट भन्नुपर्दाखेरि चाहिँ म के भन्छु भनेदेखि इन्टरनल्ली नेपालमा राजतन्त्रको पुनर्स्थापना सम्भव छैन। एक्सटर्नल्ली राजतन्त्रको निर्देश आयो भने चाहिँ फेरि हामीले रोकेर त्यो रोकिँदैन, तर इन्टरनल्ली हाम्रो बुतामा राजतन्त्र पुनर्स्थापना हुन्छ भन्ने कुरा मैले कल्पना गरेको छैन। यो गएको पनि आउटर फ्याक्टरले नै, बाह्य कारणले नै हो, आयो भने पनि बाह्य फ्याक्टरबाटै आउँछ। अब अझ मलाई त अहिले के लागिरहेछ भनेदेखि जो इन्डो पाकिस्तान युद्धको एउटा स्थिति देखा पर्यो, यो बेलामा सबै कुरा त्यसले ढाक्छ, बाँकी कुराहरू चाहिँ दबिएर जान्छन् र नेपथ्यमा पुग्छन् भन्ने जस्तो लाग्दैछ मलाई। आखिर उसले इसारा नगर्दासम्म त हाम्रो ऋषि प्राज्ञ के अरे नाम, के अरे के टाइटल अरे उहाँको,
नेपाल ऋषि प्राज्ञ।
नेपाल ऋषिले भने पनि कुनै अर्को कविले भने पनि केही पनि कुरा हुँदैन। किनभने मैले अघि पनि भने यसलाई विदा गर्नेमा बाहिरी कारण नै निर्णायक थियो। र अहिले पनि जस्तो भित्री कारणको हामीले खोजी गऱ्यौँ भने जस्तो राजतन्त्रको लोकप्रियता छ, नेपालीहरूले लोकतन्त्र राजतन्त्र चाहेका छन् इत्यादि भन्छन् नि त, त्यसका चाहिँ सङ्केतहरू के त? भर्खरै उपनिर्वाचन भयो, राप्रपाको कुरा गर्ने राज संस्थाको कुरा गर्नेहरूको एक सिट पनि जित भएको छैन। विद्यार्थी युनियनको निर्वाचन भयो, त्यहाँ उनीहरूले उम्मेदवार पनि दिन सकिरहेका छैनन्। भनेपछि राज संस्थाको कुरा गर्ने राज संस्था पक्षधरहरूको पङ्क्ति चाहिँ खोइ त? अब जस्तो तिनकुनेमा एक दिन एउटा डरलाग्दो जुलुस चाहिँ देखा पर्यो, त्यसलाई पनि उचित तरिकाले सञ्चालन गर्न नसक्दाखेरिको दुर्घटना हाम्रो आँखा अगाडि छ। त्यत्रो क्षति भएको छ त्यहाँ। उपरमा त्यही भिडबाट चाहिँ भाटभटेनी लगायत व्यक्तिगत सम्पत्तिमा चाहिँ ढुङ्गामुढा गर्ने कुरा भएको छ, दल कार्यालयमा ढुङ्गामुढा गर्ने कुरा भएको छ। यो राजनीतिक चरित्र होइन नि त, यसको त नैतिक जिम्मेवारी त उनीहरूले लिनुपर्ने हुन्छ नि त। जस्तो चाहिँ जडीबुटीमा आगजनीको कुरा भइरहेछ, यो अराजनैतिक चरित्र हो नि त। यसले त उल्टो आन्दोलन बदनाम भएको छ भन्लान् मान्छेले यो घुसपैठ हो इत्यादि। अब त्यो हो भने त्यसलाई पनि पुष्टि गर्नुपर्ने हुन्छ, कसरी घुसपेट हो, को को घुसपेट हो। जस्तो त्यो भाटभटेनीमा नेपाली काङ्ग्रेसको एउटा सहमहामन्त्रीको छोराको कुरा गरे, त्यो समेत पुष्टि हुन सकेन। काङ्ग्रेसी पक्षले चाहिँ त्यसलाई लिएर उनीहरूले खुल्लमखुल्ला चुनौती दिए, यो त्यो भन्ने राजेन्द्र लिङ्गदेनले चाहिँ यसमा माफी दिनुपर्छ, माफी माग्नुपर्छ लगायतका कुराहरू भए। त्यो एउटा कुरालाई पनि उनीहरूले साक्षात रूपमा भन्नु पऱ्यो पुष्टि गर्न सकेनन्। यो सबै कुराबाट त के भयो त भन्दाखेरि त्यो आन्दोलन त बदनामै भयो। त यो सब कुरालाई कसरी बिना बदनाम लक्ष्यमा पुर्याउने भन्ने त नेतृत्वको खुबीको कुरा थियो। त्यसै कारण मैले के भनेको थिएँ भनेदेखि यसको लागि स्पष्ट आइडियोलोजी चाहिन्छ, सङ्गठनात्मक स्वरूप संरचनाहरू चाहिन्छन्, उचित नेतृत्व चाहिन्छ, तदनुरूपका नाराहरू चाहिन्छन्, अनि मात्रै त्यसले चाहिँ लक्ष्य हासिल गर्छ, होइन भने त्यो चाहिँ फिजल आउट भएर जान्छ भन्ने कुरा मैले गरेको थिएँ। समयले त त्यही कुरा देखायो। अब त्यसपछि उनीहरूले त्यो सोचेका छन्, उनीहरूसँग त्यो विचार छ, त्यो नेतृत्व छ, त्यो शक्ति छ भने निश्चय नै केही कुरा नहुने भन्ने होइन। तर त्यसको लागि त हामीले कसरी उनीहरूले पुष्टि गर्छन्, त्यसका आधारहरू के छन्, त्यसका विचारहरू के हुन्, ती आएपछि मात्रै भन्न सकिन्छ। अनुमान गरेर केही पनि भन्न सकिँदैन। किनभने राजाको कुरा गर्ने मानिसहरूमा वैचारिकी, चारित्रिकता, प्रतिबद्धता र परिपक्वता कहिले पनि देखिएन। खालि त्यो राजाको जय जयकार गर्ने, सरकार सरकार भन्ने, मन्त्री पद पड्काउने, राजदूत पड्काउने, रिटायर भएपछि अमेरिकामा गएर घ्याक पसार्ने, कमान्डर इन चिफ जस्तो मान्छे त्यहाँ गएर उत्तानो परेको देखिरहेको छौँ हामी। भेगबहादुर थापा जस्तो राजाको नाममा मालामाल गर्नेहरूको कुरा त्यही छ। सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर, कमल बहादुर, जति पनि बहादुरहरू हुन् ती सबै बहादुरहरूले राजालाई धोकै दिएको देखियो। एक नम्बरका गणतन्त्रवादी, धर्मनिरपेक्षवादी भएर उनीहरू देश निक्ले भनेपछि राजाको कुरा गर्ने कसले त? युवामा छैन, जनतामा छैन। अब दुर्गा प्रसाई बिचरा एक्लो दुर्गा प्रसाईले अहिलेको माहौल निर्माण गरेका छन्। राजाको नाममा चाहिँ तीन पुस्ते खाने पशुपति शमशेर टाइपका मान्छे दुर्गा प्रसाई को हो हामी चिन्दैनौँ भन्छन्। अनि दुर्गा प्रसाईको एजेन्डालाई बीच बचाउ गर्ने कसले? रविन्द्र मिश्रको कुरा गर्दाखेरि पनि बिचरा उनी पोलिटिक्स त न्यू कमर हुन् नि, उनी त एउटा चाहिँ के अरे
पत्रकार
मिडियाकर्मी हुन्, विदेशमा मिडिया संस्थामा जीविकोपार्जन गरेर बस्थे। अब के झोक चल्यो के भयो पनि फर्केर आए, देखिहाल्नु के हाल्नु
होइन, यहाँ त अब आफ्नो ठाउँमा जसले जे काम गर्नुपर्ने थियो त्यो नगरेको हुनाले आउनुपर्ने परिस्थिति पनि आयो होला डाक्टर साहब।
त होइन। त्यही त यही गर्दाखेरि अब यो गर्दाखेरि चाहिँ कति गाह्रो रहेछ मैले भनेको नि, सजिलो त रहेन रहेछ नि। जस्तो उदाहरणको लागि जस्तो रविन्द्र मिश्र र धवल शमशेर सँगै जेल बसेका थिए, दाहिने देब्रे गरेर धवल शमशेर बाहिर आउने हो त त्यो मोरल्ली मिल्छ? मेरा साथीहरू जबसम्म जेलमा छन् तबसम्म म चाहिँ जिउने पनि सँगै मर्ने पनि सँगै, मलाई हुँदैन भन्ने अडान लिनु परेमा सुटुक्क निस्केर आए कि आएर नि त। अब दुर्गा प्रसाई पनि बिचरा एक्लै अलग थलग, कति युवा 70 जना जति थुनिराखेको भन्ने छ। त किन यस्तो भयो त भन्दा यिनीहरूलाई नेतृत्व गर्ने जो मानिस हो, जस्तो राजाकै कुरा गर्दाखेरि पनि यिनीहरूको नेतृत्व गर्ने भनेको चाहिँ राजा हो भन्ने खालको आवाज बालेन शाहले दिए। लु राजै हो भने पनि के छ त राजाको? यिनीहरूलाई भर्थेकमा के नीति छ त राजाको? जस्तो त्यहाँ चाहिँ दुईजना मान्छेहरू मारिए, बरु दुर्गा प्रसाईले 5-5 लाख दिन्छु भने, मिनबहादुरले 5-5 लाख दिन्छु रोजगारी दिन्छु भने, नेपाल सरकारले 10 लाख दिन्छु भन्यो, अनि राजाको नाममा उनीहरूले ज्यान फालेका छन् नि त। राजाले चाहिँ केही पनि दिनु पर्दैन, बोल्नु पर्दैन, राजा
दुःख व्यक्त गरे।
दुःख व्यक्त गरेर मान्छेलाई खान पुग्छ त। यो कारणले पनि के देखिन्छ भनेदेखि राजाको जुन एजेन्डा हो त्यो एजेन्डालाई सार्थक र वाञ्छित बनाउने मार्गचित्र छैन यिनीहरूसँग। त्यो मार्गचित्र चाहियो। मैले नै पनि एउटा साक्षात्कार राजासँग लिने, के मार्गचित्र हो त तिम्रो भनेर सोध्ने मनसाय राखेको थिएँ। अब उनीहरू दुर्लङ्घ्य दरबारको भित्र बसेर शिरपेचको अपेक्षा गर्छन्। आउँछ शिरपेच त्यसरी? मैले देख्दाखेरि सजिलो छैन। अब समयले ल्याइदियो, बाहिरी शक्तिले ल्याइदियो भनेदेखि म भन्न सक्दिनँ। इन्टरनल्ली यो कुरा एकदमै चुनौतीपूर्ण छ, मैले देख्दा असम्भव नै छ यो।
जस्तो भनिरहेछन् सतहमा देखिएको ढङ्गले नहुन सक्छ, फरक परिस्थितिले आउँछ भनेर जुन किसिमको स्यालहुइया अथवा जे भनौँ मचाइरहेछन् त्यो हिसाबले चाहिँ काहीँ न केही केही न हुन्छ कि भन्ने किसिमको नि छ डाक्टर साहब होइन। जस्तो अहिले सरकारको काम कारबाही कसैलाई चित्त बुझ्दैन अथवा धेरै जसोलाई चित्त बुझेको छैन, सरकार स्वयं पनि अलिकति जनताको भावना विपरीत गएको हो कि, जस्तो अब अहिले एमाले लिनुपर्ने कुलमानलाई हटाएर आफ्नो मान्छे राख्नुपर्ने ठाउँमा राखिसक्यो, तर काङ्ग्रेसलाई दिनुपर्ने भागबन्डाको गभर्नर दिन आनाकानी गरिरहेछ, सरकार संसदमा नीति तथा कार्यक्रम पेश भयो, त्यसमाथि छलफल भएको छ। अब गभर्नर नियुक्ति नहुने भए नीति तथा कार्यक्रम पारित नहुने हो कि भन्ने शङ्कै शङ्काले हेर्नुपर्ने परिस्थिति किन आयो डाक्टर साहब?
अनि अब शङ्कै शङ्काले हेर्नुपर्ने परिस्थिति त गठबन्धनमा यस्तै हुन्छ होइन। जस्तो अब प्रचण्ड काङ्ग्रेससँगको गठबन्धनमा थिए, लात लगाए, एमालेको गठबन्धनमा आए, एमाले लात लगायो। अब जब दुई लाती खाइसक्यो भने तीन लाती खानामा के ठुलो कुरा हुन्छ र? यिनीहरूको चरित्रै छैन, यिनीहरू काहीँ पनि चाहिँ विश्वासिलो आचरणबाट खरो उत्रेकै छैनन्। त्यसपछि शङ्कै शङ्काले हेर्नुपर्ने स्थिति यहाँ आयो। जहाँसम्म राष्ट्र ब्याङ्कको गभर्नरको कुरा छ, हामी देखिरहेछौँ त्यहाँभित्रको एउटा डाइरेक्टरलाई त्यहाँको गभर्नर पद दिने एमाले काङ्ग्रेसको बिचमा सहमति भयो भनेर हामी सुन्थ्यौँ। अब दुर्भाग्य त्यसको के रहेछ भनेदेखि उनको राजीनामा चाहिँ कामु गभर्नरले स्वीकार गर्नुपर्ने रहेछ। अब कामु गभर्नरलाई त्यो स्वीकार गर्न मनले मान्दैन, किनभने पालो उनको छ। अब अझ यहाँ विरोधाभास चाहिँ के भयो भनेदेखि यो एमाले पक्ष चाहिँ उनैलाई गभर्नर बनाउने पट्टि हो कि भन्ने रहेछ र मान्छेले आशंका त्यहाँ गरेका हुन्। एमाले नै उनलाई राजीनामा स्वीकृत नगर्नको लागि भित्रभित्रै इसारा गर्ने अनि उनले चाहिँ राजीनामा स्वीकृत नगर्ने, मार्ग प्रशस्त नहुने त्यो परिबन्ध चाहिँ देखाइराखेका छन्। अब त्यसमा के हो त? अब कडी कडाउ देउपाले गरे भने त तिनलाई चाहिँ तिमीलाई राजदूत बनाएर पठाइदिउँला, राजीनामा देऊ, उसको राजीनामा तिमी बस्थ्यौ भने उसको राजीनामा स्वीकृत गरिदेऊ, तिमी बस्थ्यौ न त्यहाँ भनेदेखि राजीनामा देऊ, उसैलाई कामु म बनाइदिन्छु, पछि गएर उसैलाई चाहिँ गभर्नर बनाइदिन्छु, तिमीलाई चाहिँ म मौरिससको राजदूत बनाएर पठाइदिउँला भनिदियो भनेदेखि उनी हात उठाइहाल्छन्। यिनीहरू त खाइदेऊ न हुन्, खानाका लागि यिनीहरूले सबै कुरालाई ब्ल्याकमेलिङ गरिआएको एउटा यस्तो छ। अब तर के हो थाहा छैन। अब उनले चाहिँ त्यति स्ट्यान्ड लिनु अस्वाभाविक होइन, किनभने मैले अघि भनिहालेँ अब यिनी चाहिँ 2 नम्बरकै हुन्, डाइरेक्टर भनेको 3 नम्बरको हो। अब भोलि चाहिँ त्यो 1 नम्बरमा आउँछ, आफू त्यसको मुनि बस्नु पर्यो कसरी, त्यसै पनि उनले त त्यहाँ बस्न सक्ने स्थिति त छैन। अब सबै नेपालीहरू त अब स्वाभिमान गुमाइसकेका, स्वार्थको लागि जे पनि गर्ने हुनाले अब मैले मेरो एउटा हाइपोथेसिस मात्रै पनि हुनसक्छ, सच्चाइ त थाहा छैन, तर मैले देख्दाखेरि उनले त्यहाँ बस्ने स्थिति चाहिँ छैन। अब मैले देख्दाखेरि तिमीलाई समानुपातिकमा राष्ट्रिय सभामा लैजाउँला अथवा राजदूत बनाएर कुनै एउटा देशमा पठाइदिउँला, यस्तो केही भनेर मोलतोल गर्छन् उनीहरूले, बाँडीचुँडी जय नेपाल चाहिँ गर्छन्। तर अब होइन जोरिने खोजेर अब फेरि चाहिँ प्रचण्डको बाटो लिने शेरबहादुरको मनास आयो भनेदेखि हामीले भनेर केही पनि हुँदैन। परिणाम जस्तो जस्तो हुन्छ त्यो भविष्यमा देखिने नै छ, हामीले त्यसलाई हेर्दै जानुपर्छ, त्यो अनुसार मूल्याङ्कन गर्दै जानुपर्ने हुन्छ।
यो बिचमा पनि गठबन्धन बदलिने भन्ने चर्चा आयो, जस्तो कहिले प्रचण्ड र देउवालाई छोडेर प्रचण्ड र ओलीले एउटा गठबन्धन गर्ने हो कि भन्ने जुन किसिमको हल्ला मचाइएको थियो, फेरि त्यो पनि हो। प्रचण्डले भने हामी 32 सिट छौँ, 32 सिटले जादु चलाउन खोजे जादु चल्छ भन्ने के सङ्केत गर्दैछन्? प्रचण्ड सरकार सत्तामा जानलाई आतुर भएका हुन् कि के हो?
त्यसमा दुई मतै भएन, प्रतिशोधको भावनाबाट जलेका छन् प्रचण्ड, किनभने लात लगाएको छ नि त ओलीले, ठुलो घात हो नि त त्यो। जब एक पक्षले चाहिँ घात गर्यो भने अर्को पक्षले पनि प्रतिघात गर्छ, त्यसमा पनि नेपालको राजनीति त षड्यन्त्र घात प्रतिघातमा यहाँसम्म चल्दै आएको छ। पछिल्लो कालमा त त्यो नाङ्गै नै देखिएको छ। अब यी नाङ्गा बाबा हुन्, अब नाङ्गा बाबाले भोलि के गर्लान् कसो गर्लान्, यिनीहरूलाई चाहिँ मैले ठमेलकी रामकलीसँग, त्यसो भएको हुनाले यिनीहरू ठमेलका रामकली हुन् क्या यिनीहरू, बरु ठमेलका रामकलीसँग केही न केही निष्ठा हुन्छ होला, किन उनको त त्यो त जब हो नि, व्यवसाय हो नि। जस्तो मलाई साथीहरूले युरोप भ्रमण गर्न गएको बेला चाहिँ एम्स्टर्डममा त्यो रेड लाइट एरिया घुमाए क्या, अब स्विमिङ कस लगाएर मजाले उनीहरू चाहिँ त्यहाँ शरीर देखाएर उनीहरू बसिरहेका हुन्छन्। कस्तो हुन्छ अरे भने त्यहाँ लोग्नेले कारमा ल्याएर स्वास्नीलाई त्यहाँ छोडिदिन्छ अरे, अनि दिउँसोभरि उसले चाहिँ त्यो यौन कर्म त्यहाँ गर्ने, अनि फेरि बेलुका लिन त्यहाँ आउँछ अरे। कस्तो होला ल भन्नु त, पेसा भने त्यस्तो हुन्छ। अब त्यो राम्रो हो कि नराम्रो, यहाँ लोग्नेले त्यो गर्यो भने के हुन्छ ल भन्नु त?
यहाँ त
बेलुका स्वास्नी मान्छेले घरबाट बाहिर निस्किनु हुँदैन भन्ने हाम्रो यहाँको मान्यता छ। एकछिन एउटा लोग्ने मान्छे एउटा स्वास्नी मान्छे हेर्नुहोस् त, यहाँ लोग्ने मान्छेको मनमा के कुरा गुज्रिन्छ। तर त्यहाँ यो कुरा चाहिँ एउटा सामाजिक आचरणको रूपमा छ। यौनलाई उनीहरूले व्यवसायको रूपमा प्रयोग गरेका छन्, त्यो उनीहरूको जब हो, त्यही अनुसार त्यसको मर्यादा पनि छ। सामाजिक रूपमा त्यसलाई कसैले टिका टिप्पणी गर्दैन। अब हामीले नेपालमा राजनीतिलाई त्यस्तै देखेको र त्यसलाई टिका टिप्पणीको विषय नबनाउनु पर्ने हो कि जस्तो भइरहेछ। यो त जस्तो प्रचण्डले भन्यो न, चाहे भने मेरो चाहिँ 32 सिटको जादु चल्न के भनेको थियो। हाम्रा एजेन्डा मिल्ने साथीहरूसँग समयअनुसार अपरिहार्य अवस्थामा गठबन्धन हुन पनि सक्छ, तर अहिले नेपाली जनताले यो कुरालाई त्यति राम्रो नमानेको हुनाले हामी यस्तो खेलखालको पक्षमा छैनौँ भन्नुपर्ने त यो हो नि त। किच्चा हाँसेर अहिले चाहे मैले भने 32को जादु चल्न पनि सक्छ, तर अहिले म त्यो पक्षमा छैन किच्चा। अब त्यस्तो पनि हुन्छ। त्यस कारणले यिनीहरूलाई मैले ठमेलका रामकली भनेको क्या, तर यिनीहरू त्यतिका पनि भएन। यो हाम्रो देशको लागि दुर्भाग्यको कुरा हो। खास गरी वामपन्थी कित्ताका राजनीतिज्ञहरूले यस्तो गरेको त कल्पना पनि गर्न सकिँदैन। उनीहरूले चाहिँ लाइक माइन्डको आधारमा, मुद्दाको आधारमा सहकार्य गर्नु, गठबन्धन गर्नु, पार्टी एकता गर्नु, यावत कुरा गर्नु अस्वाभाविक हुँदैन। तर यहाँ त त्यही काङ्ग्रेसले आफ्नो मूल्यको टाउकाको मूल्य 50 लाख तोकेर आतङ्कवादी घोषणा गरेको छ, त्यही काङ्ग्रेससँग गठबन्धन गरेर मन्त्री प्रधानमन्त्री पल्टेको छ। यस्तो पनि वामपन्थ हुन्छ?
नेतृत्व यस्तैको हातमा छ। यो देशको भाग्य र भविष्य कता जाला त डाक्टर साहब? अब कसरी बदल्ने, के गर्न सकिन्छ हामीले?
यो त अन्धकारै छ। अब यसलाई बदल्ने हो भने लाइक माइन्डेडहरू एक ठाउँमा आउनुपर्छ, कोही पनि मिल्दैन नेपालीहरू। अब भर्खरै चाहिँ रवि लामिछानेले एउटा सम्भावना देखाएका थिए, अब उनलाई पनि अरू दल जस्तै मन्त्रीको हतारो भयो, गृहमन्त्री हुनु पर्यो यावत कुरा। ल ठिकै छ, स्थिर ढङ्गले बस्नुपर्छ नि त, होइन? अब कतिलाई मन्त्री बनाए, मन्त्री भएको भोलिपल्ट राजीनामा दिन थालिहाले फेरि। अब यो त पुरानै, पहिला सिपी मैनालीलाई म सम्झिन्छु क्या, 62देखि 70को बिचमा सबैभन्दा सानो दल भइकन पनि सबैभन्दा धेरै मान्छेलाई मन्त्री बनाउने र सांसद बनाउने काम चाहिँ सिपी मैनालीले गरे। अब अहिले उनी एक्लै अलग थलग छन्। मन्त्री हुँदासम्म सिपीसँग बस्यो, मन्त्री खाएको भोलिपल्ट जुर्को उठ्यो, डिपीसँग गइहाल्यो। फेरि अर्कोलाई बनायो, त्यहाँ चाहिँ पोलिट ब्युरोमा बस्यो, अनि त्यहाँ पोलिट ब्युरोमा भएर एउटा सर्टिफिकेट हुँदो रहेछ, अनि म त फलानु पार्टीको पोलिट ब्युरोको सदस्य हुँ नि भन्ने चाहिँ सर्टिफिकेट देखायो। ऊ परको पार्टीमा केन्द्रीय कमिटीमा पाइने भयो भनेदेखि फेरि लात दिइहाल्यो। अब अहिले सिपी चाहिँ अलग थलग भएर एक्लै बुढो मुख लाएर टाकुरामा बसिरहेछन्। त यो खालको राजनीतिक अभ्यास हामीले गऱ्यौँ क्या। यहाँ कुनै मूल्य रहेन, कुनै मान्यता रहेन। जस्तो दुर्गा प्रसाईले केपी ओलीको चाहिँ कम्बोडियामा लगानी छ भन्ने कुरा गरे नि। अब मैले त्यसमा भनेको के भने त्यो लगानी छ भनेदेखि वामपन्थी नेताको यस्तो हरकत कल्पना पनि गर्न सकिँदैन। होइन, यो झुटो हो भनेदेखि त झुटो आरोप त लगाउनु पाइँदैन नि कसैलाई पनि। तर त्यो पनि पचेको पचै भयो। घुस खायो भने खाएको खाए हुन्छ, भ्रष्ट भनेर चाहिँ अख्तियारले डामिसकेको हुन्छ, लङ कोट लगाएर चाहिँ बिहा पार्टीमा गएर अर्ती दिइरहेको हुन्छ, हिँ गरिरहेको हुन्छ। त यो खालको जुन आचरण हामीले गऱ्यौँ, निर्लज्जताको आचरण, न लाज छ न घिन छ। त यो चिज बरकरार रहने हो भनेदेखि त समाज पनि टिक्न सक्दैन, राजनीति पनि टिक्न सक्दैन। त्यो संस्कारमा टिकेको मुलुकको भविष्य पनि हुन सक्छ। किन सबै भाइको जस्तो युवा उमेरका चाहिँ केटाकेटीहरू अब अहिले देश छोड्ने उनीहरूको होडबाजी छ। कसैले पनि मैले आफ्नो भाग्य यो देशमा देखेको छु भनेको मैले अहिलेसम्म सुनेको छैन। कहाँ एउटा सानो कफी खान गयो भने कफी लिएर आउँछ एउटा मान्छे, के छ त बाबु स्थिति के हुनु छ, छोराछोरी विदेश पठाइहाल्यो, यो देशमा केही भने कुरै आउँदैन, आफ्नो त काल पर्खिने मात्रै कुरा हो। अब छोराछोरीका लागि जे ऋण पान गरियो त्यसको ब्याज तिर्नै पर्यो, त्यो ऋण मुक्त भएपछि त हामी एउटा सुरुबुरु गरेर जीवन बिताउँछौँ। अब हामीसँग अब यो कुनै कुनै अर्को कफी सपमा गयो भनेदेखि आज भएको वेटर अर्कोचोटि जाँदाखेरि त्यो 100% हुँदैन।
के भयो बाबु, तिमी त पहिला त अर्कै थियो, आज त के भयो? सर उहाँ त रुमानिया जानुभयो, सर उहाँ त युके जानुभयो, अझ अहिले त धेरै जसो जापान जानुभयो। मेरै घरको मुनि 5-7 जना केटाकेटीहरू पढ्थे बस्थे, उनीहरू त भित्रभित्रै जापानी भाषा सिक्दै रहेछन्, जरा जुरुक उठेर जापान गइहाले। त यो तरिकाले देश छोड्ने होडबाजी चलिरहेछ र कसैले पनि आफ्नो भाग्य र भविष्य यही देशभित्र सोचिरहेको छैन। अब यस्तो देशको भविष्य के हुन्छ त? त्यसै पनि अन्धकार छ हाम्रो देशको भविष्य। अब यो भविष्य सङ्कटापन्न हो भन्ने कसैलाई लाग्छ भन्ने लाग्नेहरू एक ठाउँमा आउँ र यो नेतृत्वलाई पन्छाउँ। जबसम्म यो नेतृत्व हामीले धान्नुपर्ने हुन्छ, यो नेतृत्वले चाहिँ हाम्रो देशको भाग्य र भविष्य बदल्दैन, यो चाहिँ लेखेर राखे हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
ल हस्, धन्यवाद।